विदेशी नागरिक नेपाल किन आउँछन्? यसको सामान्य जवाफ हो घुम्न, व्यापार गर्न, अध्ययन गर्न, व्यवसाय गर्न वा नेपालमा केही समय बस्न। तर अध्यागमन विभाग र सुरक्षा निकायको अनुसन्धानले केही विदेशीको नेपाल बसाइको उद्देश्य सामान्यभन्दा निकै फरक र गम्भीर हुन सक्ने देखाएको छ। यसको एउटा उदाहरण हुन् दक्षिण कोरियाली मुलुकका अमेरिकी नागरिक पिटर क्वाङ सियोङ किम। उनी विगत एक महिनादेखि अध्यागमन विभागको हिरासतमा थिए, तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमाथि फैसला गर्दै उनलाई थुनामुक्त गर्न आदेश दिएको छ। किम सन् 2013 देखि नेपाल आउजाउ गर्दै आएका थिए। नेपाली महिला निलम बर्देवासँग विवाह गरेपछि उनले वैवाहिक भिसा समेत लिएका थिए। तर अध्यागमन विभागले उनलाई साउनमा एक वर्ष नेपाल प्रवेश गर्न नपाउने गरी देश निकाला गरेको थियो। त्यस विरुद्ध उनकी श्रीमतीले बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्चमा दायर गरेकी थिइन्। किम माथिको अनुसन्धानमा भने उनको गतिविधि धार्मिक प्रचार, भिसाको दुरुपयोग र राष्ट्रिय सुरक्षासँग जोडिएको विषयमा केन्द्रित देखिन्छ। अनुसन्धान अधिकृतका अनुसार किमले दोलखाको चरीकोटमा भाषा केन्द्र सञ्चालन गरेका थिए। सन् 2018मा भीमेश्वर बहिरा आधारभूत विद्यालयमा क्रिस्चियन धर्म प्रचार गरेको र तत्कालीन प्रधानाध्यापकलाई समेत धर्म परिवर्तन गराएको आरोपमा समेत अनुसन्धान भइरहेको छ। काभ्रेको नवबुद्धमा रहेको the light and salt school मार्फत विपन्न बालबालिकालाई लक्षित गरेर धर्म प्रचार गराइएको दावी पनि गरिएको छ। त्यस्तै दोलखा, सिन्धुली र काभ्रेमा धार्मिक गतिविधि विस्तार गर्ने, स्थानीयको अवस्था र भविष्यमा लगानी गर्नुपर्ने क्षेत्रबारे रिपोर्ट तयार पारेर विदेश स्थित संस्थामा पठाउने गरेको अनुसन्धानमा भेटिएको छ। यसका लागि उनले अमेरिकामा रहेका संस्थाहरूबाट आर्थिक सहयोग पाउने समेत गरेका थिए।
केही समय बिजनेस भिसामा बस्नुभयो, लगानी ल्याउन सक्नु भएन र त्यो पनि छोड्नुभयो र उहाँले चाहिँ नेपालमा अलिकति लामो अवधि बस्ने वैकल्पिक उपायको रूपमा उहाँले नेपाली केटीसँग चाहिँ नेपाली नागरिकसँग विवाह गर्नुभयो र विवाह गरेपछि त लामो समय बस्न पाइयो, एक वर्षको भिसा पाइन्छ र यतापट्टिको भिसा अवधि त यो प्रत्येक वर्ष रिन्यू भइराखेकै छ र यही अवधिमा उहाँले चाहिँ विभिन्न मिसनरी संस्था अथवा अन्तर्राष्ट्रिय च्यारिटी अर्गनाइजेसनहरूसँग उहाँहरूले चाहिँ आवश्यक सहयोग मागेर कतिपय अवस्थामा यो आफ्नो धर्मको चाहिँ यो प्रचार प्रसार र अनि त्यसपछि आफ्नो धर्मको बारेमा अलिकति प्रोभोक गर्ने चाहिँ गरेको काम देखियो। यसै म्यारिज भिसा लिएर कुनै पनि विदेशी नागरिकहरूले काम गर्न नपाउने व्यवस्था छ। ती विदेशी नागरिक त्यो विद्यालयको व्यवस्थापनमा प्रत्यक्ष संलग्न भएको र कतिपय अवस्थामा श्रीमतीलाई सञ्चालक राखिए पनि आफैले माइन्युट गरेका चाहिँ थुप्रै कागजात प्रमाणहरू हाम्रो अनुसन्धानको बखत प्राप्त भएकोले हामीले अध्यागमन कानुन अनुसार चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाएका हौँ।
मिसनरी कार्यलाई निरन्तरता दिनकै लागि रणनीतिक रूपमा उनले व्यावसायिक भिसालाई विवाह भिसामा परिणत गर्ने योजना बनाएको देखिन्छ। उनको वैवाहिक सम्बन्ध नेपालमा दीर्घकालीन बसोबास गर्ने र आफ्नो कानुनी हैसियत जोगाउन मात्र प्रयोग भएको देखिन्छ। अनुसन्धान अधिकृतहरूका अनुसार सन् 2022 को नेपाल मिसन रिपोर्ट भनेर उल्लेख गरिएको पनि फेला पारिएको छ। बिजनेस भिसामा बस्दा उनले गरेको गतिविधि थाहा पाएर डिपोर्ट हुन सक्ने जोखिमका कारण वैवाहिक भिसा लिने योजना बनाइएको 2022 नेपाल मिसन रिपोर्टमा उल्लेख भएको अध्यागमनको दावी छ। किम 72 वर्ष र उनकी नेपाली श्रीमती 30 वर्षकी रहेको तथा किमको अमेरिकामा समेत परिवार र सन्तान रहेको अनुसन्धानमा भेटिएको छ। किम जस्तै अरू को को? तर यस्तो विषय किममा मात्रै सीमित छैन। स्विडेनी नागरिक एलिन बिट ब्रुकस्ट्रोमको विषय पनि अनुसन्धानमा आएको छ। 51 वर्षीय एलिनले 24 वर्षीय वीरगञ्ज घर भएका अनिकेत कुमार डङ्गोलसँग 2079 भदौ 6 गते काठमाडौँ जिल्ला अदालतबाट विवाह गरी त्यसैको आधारमा जिल्ला प्रशासन कार्यालय पर्साबाट नेपाली अङ्गीकृत नागरिकता लिएको र त्यसपछि सम्बन्ध विच्छेद गरेको अनुसन्धानमा देखिएको छ। अनुसन्धानका अनुसार दुवैबीच खासै चिनजान थिएन र विवाहपछि पनि श्रीमान श्रीमतीको रूपमा बसेको पनि देखिएको छैन। आर्थिक प्रलोभनमा कागजी विवाह भएको आशंका गरिएको छ। एलिनले पछि अर्का विदेशी नागरिकसँग विवाह गरिन् र उनलाई समेत नेपाल ल्याएको अनुसन्धानमा भेटिएको छ। उनले स्विडेनी नागरिकता त्यागेको दावी गरे पनि त्यसको प्रमाण पेश नगरेको बताइन्छ। नेपाली राहदानी प्रयोग गरेर भारत 16 पटक गएको र त्यहाँबाट स्विडिस राहदानी मार्फत तेस्रो मुलुक गएको विवरण समेत अनुसन्धानमा भेटिएको छ।
एलिनका विदेशी श्रीमानले गोफिका इन्टरनेसनल कार्गो प्राली नामको कम्पनी 2080 जेठ 14 गते उद्योग विभागमा दर्ता कम्पनी खोलेर बिजनेस भिसा लिएको तर कारोबार नगरी कम्पनी बन्द गराएको विवरण पनि अनुसन्धानमा छ। नेपाली नागरिकता लिएकी एलिनले नेपाली युवासँग सम्बन्ध विच्छेद गरी पुनः आफ्नै श्रीमानसँग विवाह गरेको पाइएको छ। यही विवाहको आधारमा उनले श्रीमान काललाई समेत नेपाली अङ्गीकृत नागरिकता समेत दिलाउन सफल भएको पाइन्छ। एलिनसँग नेपालमा बिहे गर्नुअघि काल 11 पटक पर्यटक र 5 पटक व्यावसायिक भिसामा नेपाल आइसकेका थिए। एलिनका श्रीमानले नेपाली अङ्गीकृत नागरिकता लिँदासम्मको सबै विवरण शङ्कास्पद रहेको देखिन्छ। यसबारे राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान गरेर रिपोर्ट पनि दिएको छ, तर कानुनी रूपमा उनीहरूले सबै प्रक्रिया पूरा गरेर नेपाली नागरिकता समेत लिएकाले कारबाही प्रक्रिया भने अघि बढाउन सकेको छैन। अर्को उदाहरण अमेरिकी नागरिक अमाड मैडा सर्मस हुन्। उनले 92 वर्षीय हर्कबहादुर घरतीसँग विवाह गरेर वैवाहिक भिसामा नेपाल बसेकी थिइन्। उनी 15 वर्ष जति नेपाल बसेकी थिइन्। विवाहपछि अमाड ललितपुर महानगरपालिका 25 स्वयम्भूमा बसिन् र सन्ध्या कर्णको नाममा दर्ता भएको स्वावलम्बन नामक एनजिओमा आबद्ध भइन्। अनुसन्धानका क्रममा उनले पाकिस्तानी नागरिक लर्ड किङ भिसेन्टलाई नेपालमा सेल्टर दिएको खुलेको बताइएको छ। भिसेन्ट 2025 जनवरी 28मा नेपाल आएका थिए र उनको पर्यटक भिसा मे 12 सम्म मात्रै थियो, तर भिसा सकिएको करिब एक महिनासम्म अमाडले उनलाई आश्रय दिएको अनुसन्धानमा भेटिएको छ। गुप्तचर सूचनाका आधारमा 2083 जेठ 29 गते स्वयम्भूबाट उनीहरू पक्राउ परेर पछि डिपोर्ट गरिए। अध्यागमन विभागका अनुसार सन् 2025मा मात्रै 553 विदेशी नागरिक डिपोर्ट भएका छन्। तीमध्ये चीनका 120, बङ्गलादेशका 75, अमेरिकाका 35, बेलायतका 22, पाकिस्तानका 18 र अन्य देशका 253 नागरिक छन्। 459 जना ओभरस्टे र 64 जना शङ्कास्पद गतिविधिका कारण डिपोर्ट गरिएको विभागको तथ्याङ्क छ।
र पछिल्लो समयमा यहाँले भने जस्तो कतिपय विदेशी नागरिकहरूलाई चाहिँ हामीले कति शङ्काको भरमा र कति प्राप्त स्थानीय सूचनाको आधारमा सम्बन्धित स्थानमा गएर त्यहाँको अवस्था हेरेर उहाँहरूले के काम चाहिँमा संलग्न हुनुहुन्छ भन्ने त्यो विषय, त्यो सूचना सङ्कलन गरेर अनि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाउने गरेका छौँ। पछिल्लो समयमा अध्यागमन विभागको अलिकति सक्रियता बढेका कारणले पनि यो पछिल्लो समयमा डिपोर्टेसन हुने व्यक्तिहरूको सङ्ख्या चाहिँ बढेको छ।
यसरी डिपोर्ट गरिएकाहरू मध्ये धेरैले पहिला अध्ययन भिसा, त्यसपछि व्यावसायिक भिसाको बहानामा लामो समय नेपाल बसेर मिसनरीको रूपमा काम गर्ने प्रवृत्ति देखिएको छ। काठमाडौँलाई नेस्ट अफ स्पाई भनिन्छ। विभिन्न देशका गुप्तचर एजेन्सीहरूको ट्रान्जिट र सूचना सङ्कलन केन्द्रका रूपमा समेत काठमाडौँलाई प्रयोग गर्ने गरिएको सुरक्षा विश्लेषण छ। नेपालमा हुने गतिविधिमा चिनिया चासो वा अमेरिकी रणनीतिक उद्देश्यका लागि सूचना सङ्कलनको काम गरेको हुन सक्ने सुरक्षा संयन्त्रको विश्लेषण छ। त्यसैले पर्यटन, व्यावसायिक भाषा केन्द्र, एनजिओ वा विवाहको आवरणमा लामो समय बस्ने र त्यस क्रममा धार्मिक प्रचार, शङ्कास्पद गतिविधि वा राष्ट्रिय सुरक्षामा असर पर्ने काम हुन सक्ने देखिएको छ।